अहिले 32 वर्षको उमेर हदबन्दी आउँदै गर्दा मैले आफूलाई महामन्त्रीको रूपमा नेपाल विद्यार्थी सङ्घको महामन्त्री पदमा चाहिँ नि पुगेर चाहिँ म काम गर्छु भन्ने हेतुले मैले आकाङ्क्षा चाहिँ नेताहरूको अगाडि राखि नै रहेको छु होइन। मेरो व्यक्तिगत रूपमा सोच्नुहुन्छ भने त म नेपालका 77वटा जिल्लामा 10 पटकभन्दा बढी घुमेको छु विभिन्न आन्दोलनहरू लिएर। मैले तपाईँको अघि भर्खरै मैले जोडेँ अन्डर 25 भन्ने मुभमेन्टको चाहिने सूत्रपात गरेको मैले हो, विद्यार्थीको चाहिने तपाईँको उसमा विद्यार्थी नै हुनुपर्छ भनेर आन्दोलन गरेको मैले हो। तर समग्रमा चाहिने प्रश्न आउँदै गर्दा म पनि मावि नगएको अथवा क्याम्पस नगएको अथवा चाहिने तपाईँको विद्यार्थीको माझमा नगएको भनेर मलाई पनि ट्याग लाउने गर्छ होइन। यो परिस्थितिलाई चाहिँ हामीले चिर्न जरुरी छ होइन। थोरै नेपाल विद्यार्थी सङ्घको विषयमा तपाईँहरूले चिन्ता गर्नुहोस्। यथाशीघ्र नेपाल विद्यार्थी सङ्घको सदस्यता वितरण गरौँ, 77वटै जिल्लाका अधिवेशन गरौँ र 77वटै जिल्लाका हरेक चाहिने पालिकादेखि लिएर मावि तहमा गएर यसको सङ्गठन चाहिने विस्तार गरौँ। मैले तपाईँलाई थोरै कुरा जोडेँ, नेपाल विद्यार्थी सङ्घ यस्तो पावरफुल विद्यार्थी सङ्गठन हो नि, यसले चाहेको खण्डमा नेपाली कङ्ग्रेस पार्टीको पनि प्यारलली चाहिँ समिति गठन गर्न सक्ने ताकत नेपाल विद्यार्थी सङ्घमा छन्। जुन अहिले तपाईँ नेपाली कङ्ग्रेस पार्टीको चाहिने तपाईँको संरचना छ, त्यो संरचना भन्दा पनि अझै नेपाल विद्यार्थी सङ्घको इकाइहरू धेरै छन्। म यदि नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा भएँ भने मेरा केही योजनाहरू छन्, मेरा केही छैन धारणाहरू छन्। मैले यथाशीघ्र नेपाल विद्यार्थी सङ्घको सबै देशभरि नै यसका हरेक इकाइहरूको अधिवेशन चाहिने गर्ने र तपाईँको चाहिने जिल्ला अधिवेशन हुँदै पार्टीलाई चाहिने तपाईँको अहिले अब तपाईँको स्थानीय निर्वाचन चाहिने अब तपाईँको आज 50-60 दिन कति बाँकी छ होइन। अब यसमा नेपाल विद्यार्थी सङ्घको भूमिका के हुने, नेपाल विद्यार्थी सङ्घ यस्तो शिथिल स्थितिमा नेपाल विद्यार्थी सङ्घलाई आइसियुमा राखेर नेपाली कङ्ग्रेस पार्टी यस्ता निर्वाचनहरूमा होमिँदै गर्दा त्यसको परिणाम के होला, त्यसले कति प्रतिशत नेपाली कङ्ग्रेस पार्टीलाई घाटा गर्ला भन्ने विषय पनि नेताहरूले सोच्नु जरुरी छ। किनभने हरेक चाहिने नेपाली कङ्ग्रेस पार्टीका आन्दोलनहरूमा कार्यक्रमहरूमा झन्डा बोक्ने व्यक्ति, गाडीको पछाडिपट्टि बसेर झन्डा बोकेर नेपाली कङ्ग्रेस पार्टी जिन्दाबाद भन्ने चाहिने व्यक्ति, प्रत्येक व्यक्ति नेविसङ्घको सदस्य व्यक्ति हो। 32 वर्षको उमेर हदबन्दी कति ठिक कति बेठिक भन्ने कुरा छैन तपाईँको यो विचारको विषय छ। पहिला नेपाल विद्यार्थी सङ्घलाई 32 वर्ष लगाएर कमिटी बनाऊ, यसले कस्तो काम गर्छ त्यसका आधारमा, यसको गुण र दोषका आधारमा यसलाई चाहिने तपाईँको प्रशंसा र यसको क्रिटिसाइज गर्ने कुरा पछि गरौँला। अब तपाईँको 32 वर्षभन्दा माथिका धेरै दाइ दिदीहरूको नेतृत्व हामीले देखिसक्यौँ।
नमस्कार अनि हार्दिक स्वागत छ हुलाक संवादमा। आजको संवादमा हामी नेपालको राजनीतिमा विचारको राजनीतिक प्रवाह छर्ने विद्यार्थी सङ्गठनहरूको राजनीतिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। नेपालका शीर्ष राजनीतिक दलका शीर्ष नेताहरूलाई हेर्ने हो भने सबैजसो नेताहरू विद्यार्थी राजनीतिबाट आएका देखिन्छन्। तर विद्यार्थी कालमा उठाएका एजेन्डाहरूलाई उनीहरू बिस्तारै उमेर ढल्किँदै गइसके पछाडि आफ्नो विचारको राजनीति भने छोड्दै छोड्दै गएको पाइन्छ। अहिले विद्यार्थी राजनीतिको विषयमा कुराकानी गर्नुपर्दा नेपाल विद्यार्थी सङ्घको तदर्थ समिति निर्माणको प्रक्रियामा नेपाली कङ्ग्रेस जुटेको छ र यो विषयमा 32 वर्ष उमेर समूहभन्दा माथि र 32 वर्ष उमेर समूहभन्दा मुनि कसरी तदर्थ समिति बनाउने, माथिकालाई समेट्ने, 32 वर्षभन्दा माथिकालाई समेट्ने अथवा 32 वर्ष मुनिकाको मात्रै तदर्थ समिति निर्माण गर्ने भन्ने विषयमा व्यापक बहस भएको छ। वृद्ध उमेर समूहका नेताहरूलाई समेत नेपाल विद्यार्थी सङ्घको राजनीतिमा लैजाने सोच भने प्रधानमन्त्री शेरबहादुर देउवाको देखिन्छ। तर 32 वर्ष उमेर समूहभित्रका विद्यार्थी नेताहरूलाई मात्रै तदर्थ समितिमा राख्नुपर्छ भन्ने माग शेखर कोइरालाको संस्थापन इतर समूहले गरिरहेको छ। यसै सम्बन्धमा आज हामी कुराकानी गर्नेछौँ र यसै सम्बन्धमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग नेपाल विद्यार्थी सङ्घका नेता ताराबहादुर थापा हुनुहुन्छ। स्वागत छ ताराबहादुर थापाज्यू, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ, सबै ठिक छ।
अब तपाईँहरूको 2076 सालदेखि राजीव ढुङ्गानाको नेतृत्वमा तदर्थ समिति बनेको थियो नेपाल विद्यार्थी सङ्घको। 6 महिनामा त्यसले अधिवेशन गराउने भन्ने जुन किसिमको प्रसङ्ग थियो, 6 महिनामा होइन, अहिले 2 वर्ष बितिसक्दा पनि उहाँले अधिवेशन गराउन सक्नु भएन। अब नयाँ तदर्थ समिति बन्ने दौरानमा तपाईँहरू हुनुहुन्छ, कसरी अगाडि बढिरहेको छ यो नेविसङ्घको तदर्थ समिति बनाउने प्रक्रिया?
अब अहिले नेविसङ्घको चाहिने तदर्थ कमिटी बनाउने पार्टीको चाहिँ नि तपाईँको कार्य सम्पादन समितिले आजभन्दा एक महिना अगाडि पार्टी कार्यालयमा कार्य सम्पादन समितिले नेविसङ्घ लगायत अन्य भातृ सङ्गठनहरू, भातृ तथा शुभेच्छुक सङ्गठनहरू चाहिँ नि तपाईँको अधिवेशन हुन बाँकी र अधिवेशन चाहिँ नि तपाईँको कार्यकाल सकिएका सबै भातृ सङ्गठन र शुभेच्छुक सङ्गठनहरूको चाहिँ विषयमा एउटा निर्णय गरेको छ। त्यो निर्णय अन्तर्गत चाहिँ नि अहिले फागुन मसान्तभित्रमा त्यसमा दलित सङ्घलाई छोडेर, दलित सङ्घको के भयो, दलित सङ्घको छैन तपाईँको 77वटै जिल्लामा जिल्ला अधिवेशन यस अगाडि नै सम्पन्न भइसकेको कारणले गर्दा खालि प्रदेशको र केन्द्रको मात्र चुनाव गर्न बाँकी, अधिवेशन गर्न बाँकी भएको कारणले गर्दा पार्टीले छैन कार्य सम्पादन समितिको त्यो निर्णयमा दलित सङ्घलाई चाहिने अधिवेशन गर्नको लागि समय दिने भनेर चाहिँ यही चैतको चाहिने 7 र 8 मा छैन दलित सङ्घको केन्द्रीय अधिवेशन हुँदैछ।
हजुर।
त्यसबाहेकका अन्य सबै नेपाली कङ्ग्रेस पार्टीका भातृ एवं शुभेच्छुक संस्थाहरूको चाहिने फागुन मसान्तभित्रमा, अब आज 28 गते तपाईँ हामी यहाँ स्टुडियोमा बोल्दै गर्दा आज 28 गते, अब करिब करिब चाहिँ यो महिनाको अन्तिममा पार्टीको निर्णयअनुसार चाहिँ नि सबै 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 नेपाल हजुर तदर्थ समिति, अब म्याद सकिएकालाई तदर्थ समिति बनाउने र त्यो तदर्थ समितिले चाहिँ नि यो स्थानीय तह सङ्घ र चाहिँ नि प्रदेश र सङ्घको चाहिँ निर्वाचन भएको अन्तिम मत परिणाम जारी भएको मितिदेखि 3 महिनाभित्रमा अधिवेशन गर्ने म्यान्डेटसहित अहिले तदर्थ समिति चाहिँ नि बनाउने भन्ने पार्टीको चाहिँ नि अस्ति माघ को चाहिँ नि 29 गतेको चाहिँ नि कार्य सम्पादन समितिको बैठकले निर्णय गरेको थियो।
सबै भातृ सङ्गठनहरूको अधिवेशन गर्ने, तदर्थ समिति बनाउने, अधिवेशन गर्ने।
त्यही अनुरूप नेताहरूले चाहिँ नि सामान्यतया अब कसरी चाहिँ नि अगाडि बढाउने, विभिन्न भातृ सङ्गठनहरूको लामो समयदेखि अधिवेशन चाहिँ नभएका कारणले गर्दा यहाँभित्र चाहिँ नि आकाङ्क्षीहरू आफ्नो चाहिँ नि तपाईँको दावा गर्ने, आफ्नो नेतृत्व चाहिँ आकाङ्क्षा प्रस्तुत गर्ने चाहिँ क्रम अहिले चलिरहेको नै छ। यसमा पार्टीका
म थोरै कुरा तपाईँलाई केन्द्रित गर्न चाहेँ। यो नेपाल विद्यार्थी सङ्घ अथवा भनौँ कुनै पनि विद्यार्थी सङ्गठन भनेको विचारको राजनीति गर्ने अथवा भनौँ सरकार जुनसुकै पार्टीको भए पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने, सरकारलाई घचघच्याउने त्यो किसिमको एउटा विद्यार्थी सङ्गठन भनेर पनि चिनिन्छ। र नेपाल विद्यार्थी सङ्घको इतिहास पनि त्यस्तै हो, छवि पनि त्यस्तै हो। तर पछिल्लो समय नेपाल विद्यार्थी सङ्घका नेताहरू विचारको राजनीति गर्ने, प्रतिपक्षको भूमिका निर्वाह गर्ने भन्दा पनि अधिक तपाईँहरू नेताको चाप्लुसी गर्ने अथवा चाहिँ नेताको झोला बोकेर हिँड्ने त्यो किसिमको प्रवृत्ति हाबी भएको छ, जसको परिणामस्वरूप नेपाल विद्यार्थी सङ्घ राजीव ढुङ्गानाको नेतृत्वमा रहँदा 2 वर्षसम्म अधिवेशन गर्न सक्नु भएन।
हो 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 एकदम एकदम हो, त्यो कुरा हो।
स्वीकार्न तयार हुनुहुन्छ?
यसमा तपाईँले भने जस्तो अवश्य नै नेपाल विद्यार्थी सङ्घको ऐतिहासिक छवि हेर्दै गर्दा नेपाल हो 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 अहिले समस्या कहाँनिर छ तपाईँले भने जस्तो ठ्याक्कै परिस्थिति छैन।
अहिले विचारको राजनीति छैन नेपाल विद्यार्थी सङ्घभित्र।
नेपाल विद्यार्थी सङ्घको जुन ऐतिहासिक छैन तपाईँको यो नेपाल विद्यार्थी सङ्घले विभिन्न छैन तपाईँको 62 63 सालको आन्दोलन भन्नुहोस् होइन, 46 सालको आन्दोलन भन्नुहोस्, यो राष्ट्रमा भएका ठुल्ठुला परिवर्तनहरू जुन राजनीतिक परिवर्तन हामीले गऱ्यौँ र हो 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 हो
36 सालको आन्दोलन पनि, जनमत सङ्ग्रह पनि विद्यार्थी सङ्घको आन्दोलनबाट भएको थियो, विद्यार्थी आन्दोलनबाट भएको थियो।
नेपाल विद्यार्थी सङ्घको स्थापना काल हो हो 2027 सालमा नेविसङ्घको स्थापना भएदेखि आजसम्म कुनै पनि राष्ट्रको चाहिने, चाहे त्यो तपाईँको व्यवस्था परिवर्तनका मुद्दाहरू भन्नुहोस्, चाहे सामाजिक मुद्दाहरू भन्नुहोस्, नेपाल विद्यार्थी सङ्घले विद्यार्थीको हकहित मात्र नभइकन राष्ट्रका हरेक गम्भीर चाहिने तपाईँको आन्दोलनहरूमा नेपाल विद्यार्थी सङ्घको एउटा ऐतिहासिक छवि, नेपाल विद्यार्थी सङ्घको पक्कै पनि एउटा गौरवपूर्ण इतिहास रहेको विद्यार्थी सङ्गठन हो। तपाईँले भने जस्तो आजको मितिमा नेपाल विद्यार्थी सङ्घले चाहिने जुन आफ्नो भूमिकालाई चाहिने तपाईँको विद्यार्थीहरूको हकमा र तपाईँले भने जस्तो अहिले तपाईँको पेट्रोलियम पदार्थको चरम मूल्य वृद्धि भइरहेछ, यस्ता इस्युहरूमा र अन्य चाहिने राज्य सञ्चालन र राज्य चाहिने सञ्चालन प्रणालीहरूमा जति पनि कमजोरीहरू तपाईँको हरेक प्रशासनहरूमा देखिएका समस्याका विषयहरूमा जुन तदारुकताका साथमा जुन छैन तपाईँको एउटा हिजो इतिहासमा नेपाल विद्यार्थी सङ्घले चाहिने एउटा गौरवपूर्ण इतिहास बनाउँदा जुन भूमिका निर्वाह गरेको थियो, आज त्यो चाहिँ परिस्थितिमा आज नेपाल विद्यार्थी सङ्घ नभएको कुरा सत्य हो। यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ।
आज प्राइभेट सङ्घ संस्थाहरूले, शैक्षिक सङ्घ संस्थाहरूले विद्यार्थीहरूको ढाड सेकिने गरी मूल्य असुली गरिरहेका छन्।
हो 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 यो सबै कुरामा हो, यो सबै
शुल्क असुली गरिरहेका छन्। यो समयमा नेपाल विद्यार्थी सङ्घका नेताहरू पनि उनीहरूसँग प्याप्सन व्यवसायहरूसँग मिलेर हरेक कुराका अनियमितताका कुराहरू पनि आउने गर्छन्, बेला बखत सेटिङमा चल्ने गर्छन् भन्ने आउने गर्छ कुरा।
होइन, यो तपाईँले यो अहिले चाहिँ नि उठाइरहेको विषय यो अत्यन्तै बढी चिन्ताजनक विषय छ। तर यसमा थोरै कुरा चाहिँ के हो भने नि सर, अब यसमा तपाईँको जुन अहिलेको यो माहौल परिस्थिति, जुन अहिले आधुनिक चाहिने तपाईँको हामी संसारमा जुन यो आधुनिक चाहिने तपाईँको जीवनशैली भन्नुहोस् होइन, विद्यार्थीहरूको चाहिने अहिले पहिला जस्तो चाहिने हामीलाई ठ्याक्कै चाहिने राजनीतिक, अब यो कस्तो थियो भने नेपाल विद्यार्थी हिजो जति बेला चाहिने राष्ट्रमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए, जुन मुद्दा थियो त्यो मुद्दा चाहिने अहिले करिब करिब चाहिने समाप्त भएको छ। हामी संसारकै उच्चतम भनेको उत्कृष्ट चाहिने व्यवस्थामा हामीले अहिले चाहिने नेपाललाई यहाँसम्म लिएर आइसकेका छौँ होइन। यसमा अब बिस्तारै चाहिने तपाईँको यो त एउटा राजनीतिक सङ्गठन हो, कुनै पार्टीको चाहिने तपाईँको महत्त्वपूर्ण भातृ सङ्गठन हो, यससँग हरेक चाहिने राजनीतिक मुद्दाहरू जोडिएका हुन्छन् होइन।
हजुर हजुर।
क्रमशः यो राजनीतिक चाहिने सबैको तपाईँको व्यवस्था परिवर्तनदेखि लिएर हरेक कुराहरूको चाहिने इस्युमा नेपाल विद्यार्थी सङ्घले एउटा भूमिका निर्वाह गर्यो र आजको परिस्थितिमा आउँदै गर्दा नेपाल विद्यार्थी सङ्घको चाहिने तपाईँको हिजो जुन राजनीतिक परिवर्तनमा चाहिने त्यो भूमिकाहरू देखिन्थ्यो, त्यो भूमिकाहरू चाहिने आज बिस्तारै यो राजनीतिक इस्युमा, राजनीतिक चाहिने तपाईँको इस्यु पनि नभएका कारणले गर्दा पनि एउटा अर्थले हो। अब हामीले नेपाल विद्यार्थी सङ्घको चाहिने तपाईँको कार्यशैली, यसको कार्य सम्पादन कतातिर मोड्नुपर्छ भने विद्यार्थीहरूको हकमा कि तपाईँले जोड्नुभयो नि प्राइभेट कलेजका कुराहरू, तपाईँको चाहिने अनियमित तरिकाले चाहिने फी होइन, यो तपाईँको विद्यार्थीहरूले पैसा तिरेर पनि चाहिने राम्रो तरिकाले पढ्न नपाउने होइन, यी यस्ता खालका चाहिने समस्याहरूको विषयमा अब बन्ने नेपाल विद्यार्थी सङ्घको अब बन्ने चाहिने नेतृत्वले अत्यन्तै बढी विश्लेषकहरूसँग बस्नुहोस्, राजनीतिक गफगाफ गर्नुहोस्, तपाईँको चाहिने त्यस फिल्डमा चाहिने संलग्न व्यक्तिहरूसँग चाहिने छलफल गर्नुहोस् र एउटा कस्तो खालको भने नेपालको शिक्षा प्रणालीलाई नेपाल विद्यार्थी सङ्घले एउटा चाहिने बाटो डोराओस्। नेपाल विद्यार्थी सङ्घको चाहिने नेतृत्वमा नेपालको शिक्षा प्रणालीमा यो खालको सुधार भयो है, नेपाल विद्यार्थी सङ्घको चाहिने यो तपाईँको उपज हो है भन्ने खालको चाहिने एउटा मेसेज सहितको र चाहिने एउटा शैक्षिक चाहिने आन्दोलनको तपाईँको चाहिने विभिन्न खाले समस्याहरू अहिले शिक्षा क्षेत्रमा चाहिँ हामीले चाहिँ देख्न पाउँछौँ होइन। तपाईँको त्यस्ता खालका समस्याहरूको विषयमा अलि बढी गम्भीर भएर आफ्ना गतिविधिहरू अध्ययनहरूबाट लाग्नु पर्यो।
लाग्नु पर्यो। अब तपाईँहरूको यो नेपाल विद्यार्थी सङ्घभित्र नेतृत्व दिनलाई तपाईँहरूको त 20 वर्षदेखि 30 वर्षसम्म त बाल नेताकै रूपमा परिचित हुन्छ।
हो हो हो।
त्यसपछि विद्यार्थी नेता भनेको त सभापति बन्नलाई 50-51 वर्षको हुनुपर्ने नेपाल विद्यार्थी सङ्घको सभापति हुनलाई यो कस्तो विडम्बना हो?
अब
वृद्ध उमेरमा नेविसङ्घको राजनीति कतिको सान्दर्भिक हो यो तपाईँहरूलाई लाग्दैन? कहिलेकाहीँ हामीले सुधार गर्नुपर्छ, विद्यार्थीलाई नै नेविसङ्घको राजनीतिमा केन्द्रित गर्नुपर्छ भन्ने लाग्दैन?
होइन, तपाईँले
अब 32 वर्ष उमेर हकबन्दीका कुराहरू पनि उठिरहेका छन् यो बिचमा।
ओहो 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 तपाईँले अब मलाई व्यक्तिगत रूपमा यो प्रश्न सोध्नुहुन्छ भने त नेपाल विद्यार्थी सङ्घमा मैले जति बेला 11औँ महाधिवेशनको बिचमा थियौँ हामी, नेपाल विद्यार्थी सङ्घको 11औँ महाधिवेशनको पूर्व सन्ध्यामा अन्डर 25 भन्ने मुभमेन्टको चाहिँ नि संयोजक भएर मैले देशव्यापी नै एउटा चाहिँ नि तपाईँको उमेरको विषय, अहिले पार्टीले चाहिँ त्यही अनुरूप एउटा निर्णय पनि उमेरको चाहिँ नि विषयमा 32 वर्षको उमेरको चाहिँ नि कायम गर्नुपर्ने भन्ने चाहिँ नि निर्णय गरेको छ होइन। मैले त व्यक्तिगत रूपमा त्यो नेविसङ्घको 11औँ महाधिवेशनको पूर्व सन्ध्यामा अन्डर 25 भन्ने मुभमेन्ट सञ्चालन गरेर त्यसको संयोजक म भएँ। वाल्मीकि यही काठमाडौँ प्रदर्शनी मार्गमा स्थित वाल्मीकि क्याम्पसमा चाहिँ नि तपाईँको हजारौँ कार्यकर्ताहरूलाई भेला गरेर अब विद्यार्थीको नेतृत्वमा विद्यार्थी नै हुनुपर्छ होइन, विद्यार्थीको नेतृत्वमा विद्यार्थी नै हुनुपर्छ र नेपाल विद्यार्थी सङ्घको 11औँ महाधिवेशन पश्चात बन्ने केन्द्रीय कार्य समितिमा कम्तीमा 25 वर्षभन्दा मुनिका विद्यार्थीहरूको 50% प्रतिनिधित्व हुनुपर्छ भनेर मैले त्यो आन्दोलन चाहिँ सुरु गरेको थिएँ। त्यसलाई हामीले चाहिँ नेपालका 45 भन्दा बढी जिल्लामा लगेर जिल्ला जिल्लामा गएर त्यहाँ चाहिँ विचार गऱ्यौँ, विचार विमर्श गऱ्यौँ, छलफल गऱ्यौँ। त्यो मुभमेन्टले एउटा सार्थकता पाएको थियो होइन। त्यसका आधारमा धेरै साथीभाइहरू 11औँ महाधिवेशनमा चाहिँ 25 वर्षभन्दा मुनिका केही साथीभाइहरू लड्नुभयो, केहीले चुनाव जित्नुभयो, कोही हार्नुभयो होइन। त्यसको नेतृत्वको चाहिँ सूत्रपात पनि मैले गरेको थिएँ होइन। भने तपाईँले मलाई व्यक्तिगत रूपमा सोद्धा त विद्यार्थीको सङ्गठनमा चाहिँ नेतृत्व पनि विद्यार्थीले नै गर्नुपर्छ। तपाईँले अहिले चाहिँ उठाउनु भएको विषय यो तपाईँको 50 वर्ष पुगेका होइन, 40 वर्ष चाहिँ लागेका।
होइन, विषय जटिल छ। तपाईँहरूको 50-51 वर्ष पुगेको व्यक्ति नेपाल विद्यार्थी सङ्घको सभापति, यो त अलि असान्दर्भिक भयो नि।
हो, म यही जोड्दैछु। हो, यो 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 चिज चाहिँ तपाईँको
विद्यार्थी नेता त विद्यार्थी समूहकै उमेरको हुनु पर्यो।
हो, तपाईँले भनेको कुरा चाहिँ नि अत्यन्तै बढी म आफूलाई पनि खड्किरहेको कुरा हो व्यक्तिगत रूपमा। यसमा समस्या के छ भने सर, अब यो पार्टीको पनि केही कमजोरी देखिन्छ सर। हेर्नुहोस् यहाँ पार्टी नेतृत्वको पनि होइन, नेपाल
पार्टीमा कसको कारणले गर्दा कमजोरी देखिन्छ आज खुलाइदिनुहोस्।
सुन्नुहोस्, म त्यो कुरा जोड्दैछु।
कुन नेतृत्वले तपाईँहरूलाई वृद्ध नेताहरूलाई अथवा भनौँ अर्धवैँसी नेताहरूलाई चाहिँ नेपाल विद्यार्थी सङ्घको नेतृत्व दिने कुरा गरिरहेका छन्?
यो त मैले तपाईँलाई यही विषयमा जोड्न खोजिरहेको छु। तपाईँको हामीले चाहिँ नि यो विद्यार्थीको चाहिने विषयहरूमा, यो उमेर हदबन्दीको विषयमा चाहिँ कुरा गर्दै गर्दा पार्टीको यहाँनिर कस्तो भयो भने तपाईँको नेपाल विद्यार्थी सङ्घको आवधिक अधिवेशन विधान अनुरूप चाहिँ नेपाल विद्यार्थी सङ्घ चल्ने हो भने प्रत्येक 2 वर्षमा नेपाल विद्यार्थी सङ्घको मावि तहदेखि लिएर तपाईँको चाहिने पालिका हुँदै, क्षेत्र हुँदै, जिल्ला हुँदै, प्रदेश हुँदै केन्द्रको अधिवेशन 2 वर्षभित्रमा हामीले गर्नुपर्छ। यसको मतलब के भयो, नेपाल विद्यार्थी सङ्घको चाहिने सबै तहका सबै चाहिने इकाइका अधिवेशनको चाहिने कार्यकाल अथवा भनौँ न कार्यकाल 2 वर्षको हुन्छ। त्यो आवधिक रूपमा अधिवेशन चाहिने हामीले तपाईँको यस अगाडि चाहिने इतिहास हेर्दै जानुभयो भने चाहिँ तपाईँको अधिवेशन टाइमली भएन होइन, समयमा कन्भेन्सन नभइसके।
त्यो कुरा त हामी भनिरहेछौँ, अधिवेशन टाइममा भएन, तदर्थ समिति बनाएको 76 सालमा राजीव ढुङ्गानाको नेतृत्वमा उहाँले पनि गर्न सक्नु भएन, त्यो कुराहरू अगाडि नै जोडिसकेका छौँ। तर मूल कुरा के रह्यो भने 32 वर्षभन्दा माथिकालाई पनि समेटेर लैजानुपर्छ, नेपाल विद्यार्थी सङ्घको तदर्थ समितिमा आबद्ध गराउनुपर्छ भन्ने समूह चाहिँ कुन हो भन्ने कुरा प्रश्न पारिदिनुहोस् न आजको दिनमा।
यसमा मैले जोडेँ। अब यसमा अहिले दुई खाले कुराहरू भइरहेछ। पार्टीले चाहिँ जुन अस्ति यो चाहिँ तपाईँको माघको 29 गते जुन कार्य सम्पादन समितिले निर्णय गर्यो नि, त्यसको भाव अनुसार चाहिँ नेपाल विद्यार्थी सङ्घमा 32 वर्ष लाग्नुपर्छ भन्ने कुरामा सबै खाले नेताहरू त्यहाँ कन्भिन्स भएको चाहिँ हामीले बुझ्यौँ। त्यो अनुरूप चाहिँ निर्णय पनि भयो। त्यसमा शेरबहादुर देउवा भनौँ न संस्थापन पक्षका नेताहरू पनि सहमत हुनुहुन्थ्यो। संस्थापन इतरका सबै पदाधिकारीदेखि लिएर सबै खाले चाहिँ नेताहरू 32 वर्षको उमेर हदबन्दी अब नेविसङ्घमा लागू गर्नुपर्छ। किनभने अहिले तपाईँको जुन समस्या देखिएको छ नि, तपाईँले भन्नुभयो राजीव ढुङ्गानाको नेतृत्वमा एउटा समिति बन्यो, नैनसिंह महरले राजीनामा दिइसके पछाडि त्यसको चाहिने 6 महिनामा राजीव ढुङ्गानाले चाहिँ उहाँलाई अध्यक्षको रूपमा नेपाल विद्यार्थी सङ्घको जिम्मेवारी दियो। उहाँको नेतृत्वमा चाहिने 7-8 जना महामन्त्री केही उपाध्यक्ष बनाएर त्यो कमिटी पनि त्यो तपाईँको चाहिने डिजल्भ गरेर आज अब तदर्थ कमिटीको कुरा भइरहेछ। यसमा समस्या कहाँनिर हो भने सर, अब यो धेरै कुराहरू पार्टीले नेपाल विद्यार्थी सङ्घ, नेपाली कङ्ग्रेस पार्टीको सबैभन्दा महत्त्वपूर्ण सङ्गठन जहाँ नर्सरी हो है, नेपाली कङ्ग्रेस पार्टीप्रति आस्थावान छैन तपाईँको विचारबाट।
अहिले विशेष गरेर
सर मैले थोरै थोरै चाहिँ टाइम लिएँ तपाईँसँग। नेपाल विद्यार्थी सङ्घ भनेको नेपाली कङ्ग्रेस पार्टीको मेरुदण्ड हो। पार्टीको आफ्नो सङ्गठन आफ्नो ठाउँमा छ, तर हरेक छैन तपाईँको विचार, तपाईँको विचार विमर्श गर्ने शैक्षिक क्षेत्रमा आबद्ध व्यक्तिहरूले नेपाली कङ्ग्रेस पार्टीसँग आबद्ध बनाउने चाहिने महत्त्वपूर्ण प्लेटफर्म भनेको नेविसङ्घ हो होइन। यो नेविसङ्घको चाहिने नेतृत्व, नेविसङ्घमा अहिले त तपाईँको यहाँ विभिन्न खाले बहसहरू भइरहेछ। तपाईँको एक महिना अगाडि एउटा निर्णय गर्ने, आज फेरि त्यही निर्णयलाई उल्टाएर 32 मासतिरको कुरा पनि गर्ने, यो खालको ढुलमुले पाराले नेपाल विद्यार्थी सङ्घलाई त घाटा गर्छ नै, त्यसले समग्रमा नेपाली कङ्ग्रेस पार्टीलाई घाटा गर्ने स्थिति देखिन्छ। त्यो भएको कारणले गर्दा पार्टीले अस्ति एउटा निर्णय गरेको छ, त्यो निर्णय अक्षरशः पालना हुनुपर्छ भन्ने पक्षमा संस्थापन इतरका सबै नेताहरू हुनुहुन्छ। त्यो अनुरूप चाहिँ नि तपाईँको निर्णय होला भन्ने आशामा हामी छौँ।
हजुर।
अब यो फागुन मसान्तभित्रमा कमिटी बन्ने भन्ने अनुसार चाहिँ तपाईँको म्यान्डेट पाएको थियो। अब त्यो अनुसार बन्ला नबन्ला एक दुई दिन चाहिँ हेरौँ, त्यसपछि पनि भएन भने हामीले चाहिँ अब विभिन्न दबावमूलक कार्यक्रम गर्छौँ अथवा दबाव सिर्जना गर्छौँ, नेताहरूलाई ध्यानाकर्षण गराउँछौँ र जुनसुकै परिस्थितिमा पनि अब नेपाल विद्यार्थी सङ्घलाई विद्यार्थीको नेतृत्व चाहिँ तपाईँहरूले दिनुपर्छ। फेरि नेपाल विद्यार्थी सङ्घको चाहिँ नाममा उमेर पुगेका तपाईँ 50 वर्षको चाहिँ कुनै व्यक्तिलाई नेपाल विद्यार्थी सङ्घको नेतृत्व दिएर तपाईँले हेर्नुहोस्, त्यो व्यक्ति कुन चाहिँ क्याम्पसमा गएर कुन चाहिँ विद्यार्थीको मुद्दामा चाहिँ कन्भिन्स हुन सक्छ। विद्यार्थी र उनीहरूको त्यो जेनेरेसन ग्याप हुन्छ नि, एक दुई जेनेरेसन उहाँहरूले त तपाईँको क्याम्पसमा गएर विद्यार्थीका भावना बुझ्ने, विद्यार्थीसँग गएर चिया खाने, उनीहरूका समस्याको विषयमा बोल्ने, उनीहरूसँग टाइम स्पेन्ड गर्ने होइन, त्यो खालको कुनै शैक्षिक मुद्दामा छलफल गर्ने त्यो खालको परिस्थिति नै हुँदैन। उहाँहरूको नेचुरल्ली पनि उमेरले दिँदैन र उहाँहरूको इन्ट्रेस्ट पनि हुँदैन। त्यो भएका कारणले गर्दा यो नेपाल विद्यार्थी सङ्घलाई फेरि
विचारलाई बुझेर, भावनालाई बुझेर परिष्कृत राजनीति गर्न सक्ने खुबी 50 वर्षको विद्यार्थी सङ्घको नेतामा हुँदैन भन्नु खोज्नुभयो।
हजुर हुँदैन। यसमा तपाईँको अहिले पार्टीले 32 वर्ष कुनै पनि विद्यार्थी सङ्गठनहरूमा, कुनै पनि राजनीतिक सङ्गठनहरूमा उमेर चाहिने भन्ने कुरा लागू हुने भन्ने कुरा छैन। मैले जोडेँ।
तपाईँकै भनाइअनुसार यति बेला देउवा नेतृत्वको जुन समूह छ त्यो समूहले सबैलाई समेटेर लानुपर्छ भन्ने सोचमा हुनुहुन्छ हो?
हजुर हजुर। त्यो सम्पादन समितिको मिटिङमा त देउवा पक्षका पनि सबै नेताहरूले 32 वर्षको कुरामा चाहिँ सहमत हुनुहुन्थ्यो। शेरबहादुर देउवा पनि स्वयं कन्भिन्स भयो जस्तो लाग्थ्यो हामीलाई। त्यो निर्णय चाहिँ त्यत्तिकै शेरबहादुर देउवाको सहमति बगैर भएको भन्ने चाहिँ लाग्दैन। तर अहिले यो एक डेढ महिनामा चाहिँ जुन यो एक महिनाको यो बिचमा जुन खालको बहस भइरहेछ यो अत्यन्तै दुःखद हो होइन। पार्टीले एउटा निर्णय गर्छ, फेरि एक महिनामा परिवर्तन गर्छ होइन। नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले निर्णय गरिसकेको, नेपाली कङ्ग्रेस पार्टीको सम्पादन समितिले गरेको निर्णय त यो राष्ट्रकै लागि महत्त्वपूर्ण हुन्छ। यो त हाम्रो आन्तरिक जीवनको कुरा भयो। नेपाली कङ्ग्रेस पार्टीको सम्पादन समितिले गरेको निर्णय त यसले त राष्ट्रको चाहिने विभिन्न खाले मुद्दाहरूमा चाहिने दूरगामी चाहिने तपाईँ हरेक क्षेत्रमा भन्नुहोस्, न्यायालयको विषयमा भन्नुहोस्, शिक्षा क्षेत्रमा भन्नुहोस्, राज्य सञ्चालनका हरेक प्रणालीमा नेपाली कङ्ग्रेस पार्टीको चाहिने सम्पादन समितिले गरेको निर्णयको त एउटा अर्थ हुन्छ नि त। त्यही सम्पादन समितिले गरेको निर्णय एक महिनामा परिवर्तन हुन्छ भने यो चाहिँ दुःखद विषय हो सर होइन। त्यो भएका कारणले गर्दा अब मैले तपाईँलाई जोड्दै थिएँ यो नेविसंघमा 32 वर्षको कुरा
त्यसो भए काङ्ग्रेस नेतृत्वले काङ्ग्रेसको विधान, काङ्ग्रेसको सिस्टमलाई नै कोल्याप्स गर्ने त्यो सोचमा छ भन्न खोज्नुभयो।
त्यो पनि होइन, तर चाहिँ कस्तो खालको भएन नि, तपाईँको पार्टीले चाहिँ नि अहिले जुन 32 वर्षको कुरा यो कुनै पनि विद्यार्थी सङ्गठनमा उमेर हदबन्दी लगाउने भन्ने विषय आफैमा एउटा किनभने राम्रो विषय चाहिँ नि अब हो या होइन त्यसको पनि चाहिँ भोलि व्याख्या गर्दै जाउँला होइन। तर आजका मितिमा 32 वर्ष किन आवश्यक छ त नेपाल विद्यार्थी सङ्घमा भन्ने अर्थबाट हामीले चाहिँ हाम्रो बहसलाई सुरु गर्नु पर्यो। आजका मितिमा नेपाल विद्यार्थी सङ्घमा सधैँ नरहन सक्छ, बुझ्नु भएन। आजको मितिमा नेपाल विद्यार्थी सङ्घमा 32 वर्ष कुन अर्थले चाहिँ आवश्यक छ, कुन अर्थले चाहिँ तपाईँको बेफाइदाजनक छ होइन भन्ने तर्कले चाहिँ जानु पर्यो सर होइन। किनभने यो लामो समय हामीले के गर्यौँ, नेपाल विद्यार्थी सङ्घको अधिवेशन भएन। त्यहाँ कस्तो भयो भने विगत चाहिँ 10, 15, 20 वर्षदेखि चाहिँ निरन्तर नेविसङ्घको नाममा बिहान उठेको छ नेविसङ्घ, बेलुका उठेको छ नेविसङ्घ, अनि 10-12 जना चाहिँ चिया पसलमा जम्मा भयो, खाजा पसलमा जम्मा भयो, अनि अनेक थरी चाहिँ नन प्रोडक्टिभ काममा हाम्रो यो जीवनको चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण ऊर्जाशील समयमा समाप्त चाहिने गर्ने त्यो दिशामा चाहिने तपाईँको विभिन्न चाहिने तपाईँको नेविसङ्घका नेताहरूको चाहिने त्यो स्थितिमा गयो।
ऊर्जाशील समय समाप्त भयो।
यो नेपाल विद्यार्थी सङ्घका नेताहरू जुन अहिले चाहिने 32 वर्षभन्दा मास्तिर हुनुहुन्छ र लामो समयदेखि नेविसङ्घको राजनीति गर्नुभएको छ र आज 32 वर्ष लागू हुँदैन भन्ने चाहिने जुन पोजिसनमा नेताहरू हुनुहुन्छ उहाँहरूले पनि थोरै सोच्नुपर्छ। अब नेपाल विद्यार्थी सङ्घ नै चाहिने तपाईँको राजनीति गर्ने एउटा मात्र माध्यम हो, अरू विकल्पै छैन भन्ने तरिकाबाट राजनीति गर्ने मान्छेले बुझ्नु हुँदैन। जस्तो कि म अहिले तपाईँलाई आज म इन्टरभ्यू दिँदै गर्दा म आज 28.5 वर्षको उमेरमा छु होइन। जुन दिन म 32 वर्ष पुग्छु त्यो दिनमा चाहिँ नि तपाईँको म सडकको लाएर अब यो पार्टीको 32 वर्षको उमेर हदबन्दी कायमै भइरह्यो भने म 32 वर्ष कटै पछाडि चाहिँ नेविसङ्घको म बोल्दिनँ।
32 वर्ष पछाडि तपाईँ तरुण दलको राजनीतिमा जान सक्नुभयो होइन?
हो, मैले कतिपय कुराहरूमा जोडेको छु। 32 वर्षको चाहिँ जुन उमेर हदबन्दी पार्टीले निर्णय लागू गर्यो नि, अब त्यहाँ 32 वर्षभन्दा माथिका चाहिँ दाइ दिदीहरूले तरुण दलको विषयमा सोच्नु पर्यो। अहिले स्थानीय तहको चुनाव हुँदैछ, त्यहाँ मेयर उपमेयरको चाहिँ आफ्नो आकाङ्क्षा दिनु पर्यो, पार्टीको राजनीतिमा जानु पर्यो, यत्रा विभागहरू छन्, विभागमा चाहिँ आफ्नो होइन तपाईँको आकाङ्क्षा देखाउनु पर्यो, नेतालाई भन्नु पर्यो। र केही पनि भएन राजनीति गर्न चाहिने तपाईँको के भन्छ के अरे आफूले चाहिने खोजेको चिज प्राप्त गरेन भने तपाईँको चाहिने बरु व्यवसाय गरे भयो, केही गरे भयो होइन। तपाईँको यो नेपाली कङ्ग्रेस पार्टीले कुनै व्यक्तिलाई हेरेर नीति बनाउने होइन। नेपाली कङ्ग्रेस पार्टीले एउटा विधानलाई, एउटा सिस्टमलाई, एउटा नियमलाई पालना गरेर भोलि चाहिँ तपाईँको साङ्गठनिक रूपमा जुन चिजले हित गर्छ त्यो चिजलाई चाहिँ तपाईँको महत्त्व दिएर निर्णय गर्नु पर्यो। यहाँ कस्तो देखिया छ भने कहिलेकाहीँ नेपाली कङ्ग्रेस पार्टी आफैमा एउटा जिम्मेवार पार्टी हो, प्रजातान्त्रिक पार्टी हो, तर कतिपय चाहिँ आन्तरिक सवालहरूमा यसमा पनि थोरै अलिकति कस्तो खालको भने त्यो अटोक्रेटिक सिस्टम जस्तो क्या, किनभने नेता प्रधान, व्यक्ति प्रधान, विधि प्रधान भन्दा पनि चाहिँ व्यक्ति प्रधान भएको नेपाली कङ्ग्रेस पार्टीमा त्यो स्थिति छ। त्यसको दुर्भाग्य नेविसङ्घले भोगिरहेछ। अब यसलाई चाहिँ छिटोभन्दा छिटो निकास दिएर नेपाली कङ्ग्रेस पार्टीले अहिले जुन यो निर्णय गरेको छ त्यो निर्णय अनुसार नै।
अब एक किसिमले हेर्ने हो भने ताराबहादुर थापाजी, तपाईँहरूले जुन 32 वर्ष उमेर समूहकालाई समेट्नुपर्छ अथवा 32 वर्ष उमेर समूहका मात्रै नेपाल विद्यार्थी सङ्घको राजनीतिमा आउनुपर्छ भनेर भनिरहनु भएको छ, यो बिचमा संस्थापन इतर समूहबाट तपाईँलाई चिन्ने गर्छन् के?
हजुर,
यो उहाँ तपाईँ चाहिँ ताराबहादुर थापाको नाम आउँदै गर्दा उहाँ चाहिँ संस्थापन इतरबाट राजनीति गर्नुहुन्छ, शेखर कोइरालाको टिमबाट नेविसङ्घको राजनीति गर्नुहुन्छ भनेर मान्छेहरूले चिन्ने गर्छन्। यो भित्र पनि तपाईँहरूको पनि त स्वार्थ हुनसक्छ नि। अब तपाईँको महामन्त्रीको प्रसङ्ग पनि उठिरहेको छ, तपाईँको आफ्नै पर्सनल विषयमा कुराकानी गर्नुपर्दा ताराबहादुर थापा महामन्त्रीको रूपमा तदर्थ समितिमा आउँदैछन् भन्ने प्रसङ्ग पनि उठेको छ।
हो हो
यो विषयमा प्रश्न पारिदिनुहोस्।
अनि यसमा कस्तो छ भने सर, तपाईँको एउटा कुरा के हो भने नेपाल विद्यार्थी सङ्घ अहिले नेपाल विद्यार्थी सङ्घको हामीले सदस्यता वितरण नगरेको दशौं वर्ष भइसक्यो। सदस्यता वितरण गरेको पनि छैन र हामी नेपाल विद्यार्थी सङ्घको कुनै पनि इकाइमा गएर अधिवेशन गर्नको लागि हामी मावि तहमा नगएको दशौं वर्ष भइसक्यो सर, होइन। नेपाल विद्यार्थी सङ्घको नेतृत्व लिन्छु भन्ने मान्छेले आज साँच्चीकै मनमा चिन्ता गरेर बहस गरौँ न। फगत आफ्नो व्यक्तिगत बायोडाटा वृद्धिको लागि मात्र चाहिँ राजनीतिमा सरिक भएर चाहिँ वर्षौं वर्षदेखि सडकमा हिँडिरहेछ भने त्यो फरक विषय भयो सर, होइन। हरेक राजनीति गर्ने व्यक्तिले चाहिँ थोरै मनन चाहिँ के गर्नु पर्यो भने आफू केन्द्रित हुने, आफ्नो स्वार्थको लागि अथवा आफू नेता बन्नको लागि विभिन्न खाले प्रपोकाण्ड गर्ने काम एक ठाउँमा छ। त्यो सबै खाले नेताहरूले गर्दै गर्दै आज प्रधानमन्त्री भएका नेताहरू पनि त्यही स्थितिबाट गुज्रिएर जानुभएको होइन। तर थोरै आज के भइरहेको छ भने सम्पूर्ण इफोर्ट जति सबै आफू व्यक्ति केन्द्रित आफै बन्नको लागि तपाईँको यहाँ त के अरे आफू बनिएन भने नेविसङ्घको पनि मतलब नगर्ने खालको चाहिँ प्रवृत्ति छ सर, होइन।
हजुर।
थोरै नेपाल विद्यार्थी सङ्घको विषयमा तपाईँहरूले चिन्ता गर्नुहोस्। यथाशीघ्र नेपाल विद्यार्थी सङ्घको सदस्यता वितरण गरौँ, 77वटै जिल्लाका अधिवेशन गरौँ र 77वटै जिल्लाका हरेक चाहिने पालिकादेखि लिएर मावि तहमा गएर यसको सङ्गठन चाहिने विस्तार गरौँ। मैले तपाईँलाई थोरै कुरा जोडेँ, नेपाल विद्यार्थी सङ्घ यस्तो पावरफुल विद्यार्थी सङ्गठन हो नि, यसले चाहेको खण्डमा नेपाली कङ्ग्रेस पार्टीको पनि प्यारलली चाहिँ समिति गठन गर्न सक्ने ताकत नेपाल विद्यार्थी सङ्घमा छन्। जुन अहिले तपाईँ नेपाली कङ्ग्रेस पार्टीको चाहिने तपाईँको संरचना छ, त्यो संरचना भन्दा पनि अझै नेपाल विद्यार्थी सङ्घको इकाइहरू धेरै छन्। तपाईँको मावि तहदेखि लिएर +2 इकाइ हुँदै तपाईँको चाहिने तपाईँको नगर समिति हुँदै क्षेत्रीय समिति हुँदै आउँदा त पार्टीको संरचना भन्दा बढी यसको सङ्गठनको साङ्गठनिक संरचना छ। अब यो चिजलाई हामीले
तपाईँले यति कुरा दर्शाइरहँदा त्यो मावि तहदेखि चाहिँ केन्द्र तहसम्म हरेक किसिमका साङ्गठनिक संरचनाहरू छन् भनेर भनिरहँदा, इकाइहरू छन् भनेर भनिरहँदा तपाईँहरू विद्यालयमा +2 पढ्ने अथवा क्याम्पसहरूमा तपाईँहरू त नगएको धेरै वर्ष भइसक्यो। तपाईँहरू अब लोकतान्त्रिक विचारको बीजारोपण विद्यार्थीहरूमा गरिरहनु भएको छैन, जो कि नेताहरूको झोला बोकिरहनु भएको छ।
दिवसजी, अब यस्तो छ कि अब यसमा प्रश्न आउँदै गर्दा सबैलाई एउटै बास्केटमा राखेर आउँछ सर। हेर्नुहोस् होइन, तपाईँले जुन अहिले प्रश्न गरिरहनु भएको छ यो पनि मलाई पनि त्यो ओहो
राजीव ढुङ्गानाले नेतृत्व गरेको नेविसङ्घले त्यो गर्न सकेन नि, त्यो त स्वीकार्नुपर्छ तपाईँहरूले।
मैले एकदम त्यसलाई त म आफै एक्सेप्ट गरि नै हाल्छु होइन। तपाईँले जुन अहिले भन्नुभयो म पनि त्यही बास्केट अन्तर्गत पर्छु होइन। तपाईँको चाहिँ नि म त नेपाल विद्यार्थी सङ्घको आजसम्म केन्द्रीय कमिटीमा गएको छैन। अहिले 32 वर्षको उमेर हदबन्दी आउँदै गर्दा मैले आफूलाई महामन्त्रीको रूपमा नेपाल विद्यार्थी सङ्घको महामन्त्री पदमा चाहिँ नि पुगेर चाहिँ म काम गर्छु भन्ने हेतुले मैले आकाङ्क्षा चाहिँ नेताहरूको अगाडि राखि नै रहेको छु होइन। मेरो व्यक्तिगत रूपमा सोच्नुहुन्छ भने त म नेपालका 77वटा जिल्लामा 10 पटकभन्दा बढी घुमेको छु विभिन्न आन्दोलनहरू लिएर। मैले तपाईँको अघि भर्खरै मैले जोडेँ अन्डर 25 भन्ने मुभमेन्टको चाहिने सूत्रपात गरेको मैले हो, विद्यार्थीको चाहिने तपाईँको उसमा विद्यार्थी नै हुनुपर्छ भनेर आन्दोलन गरेको मैले हो। तर समग्रमा चाहिने प्रश्न आउँदै गर्दा म पनि मावि नगएको अथवा क्याम्पस नगएको अथवा चाहिने तपाईँको विद्यार्थीको माझमा नगएको भनेर मलाई पनि ट्याग लाउने गर्छ होइन। यो परिस्थितिलाई चाहिँ हामीले चिर्न जरुरी छ होइन। यहाँ समग्रमा के हो भने सर, म यदि नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा भएँ भने मेरा केही योजनाहरू छन्, मेरा केही छैन धारणाहरू छन्। मैले यथाशीघ्र नेपाल विद्यार्थी सङ्घको सबै देशभरि नै यसका हरेक इकाइहरूको अधिवेशन चाहिने गर्ने र तपाईँको चाहिने जिल्ला अधिवेशन हुँदै पार्टीलाई चाहिने तपाईँको अहिले अब तपाईँको स्थानीय निर्वाचन चाहिने अब तपाईँको आज 50-60 दिन कति बाँकी छ होइन। अब यसमा नेपाल विद्यार्थी सङ्घको भूमिका के हुने, नेपाल विद्यार्थी सङ्घ यस्तो शिथिल स्थितिमा नेपाल विद्यार्थी सङ्घलाई आइसियुमा राखेर नेपाली कङ्ग्रेस पार्टी यस्ता निर्वाचनहरूमा होमिँदै गर्दा त्यसको परिणाम के होला, त्यसले कति प्रतिशत नेपाली कङ्ग्रेस पार्टीलाई घाटा गर्ला भन्ने विषय पनि नेताहरूले सोच्नु जरुरी छ। किनभने हरेक चाहिने नेपाली कङ्ग्रेस पार्टीका आन्दोलनहरूमा कार्यक्रमहरूमा झन्डा बोक्ने व्यक्ति गाडीको पछाडिपट्टि बसेर झन्डा बोकेर नेपाली कङ्ग्रेस पार्टी जिन्दाबाद भन्ने चाहिने व्यक्ति, प्रत्येक व्यक्ति नेविसंघको सदस्य व्यक्ति हो। प्रत्येक चाहिने नेविसंघका साथीभाइहरूले गाउँ गाउँमा पुगेर, पार्टीका नेताहरूको त कस्तो हुन्छ भने पार्टीका चाहिँ नेताहरू यसमा त सबै खाले चाहिने नेताहरू हुनुहुन्छ होइन, तपाईँको उमेर भएका उमेर नभएका होइन, विभिन्न व्यापारिक चाहिने त पृष्ठभूमिबाट आएका नेता पनि त्यहीँ छन्, तपाईँको चाहिने विभिन्न स्वास्थ्य क्षेत्रबाट आएका भनौँ न, अहिले त अझै स्वास्थ्य माफिया के के माफिया भन्छन्, हरेक खाले मान्छेहरू छन् त्यहाँभित्र। चाहिँ तपाईँको नेपाली कङ्ग्रेस पार्टीमा चाहिँ विचार हुँदैन भने विचार हुन्छ, सबै चिज छ, तर त्यहाँ यति कस्तो खालको छ भने नेपाल विद्यार्थी सङ्घले नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ तपाईँको हरेक क्षेत्रमा ड्राइभ गर्नको लागि र यो ऊर्जा भर्नको लागि नेपाल विद्यार्थी सङ्घ बाहेक बगैर नेपाली कङ्ग्रेस पार्टी अधुरो छ। त्यो भएको कारण
अर्को भातृ सङ्गठन, त्यो किसिमको भातृ सङ्गठन छैन भन्नुभयो।
त्यो किसिमको नेपाल विद्यार्थी सङ्घ बराबर अब अरू भातृ सङ्गठन आफ्नै ठाउँमा आफ्नो मतलब छ होइन। तपाईँको नेपाल विद्यार्थी सङ्घ छैन नेपाली कङ्ग्रेस पार्टीको मेरुदण्ड नै हो भन्ने कुरा छैन, इतिहासले पनि त्यस्तो बताउँछ र यसको भूमिका पनि त्यही अनुरूप चाहिँ हुँदै आइरहेको छ। मैले त मेरा धारणाहरू त म नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा आयो भने जुनसुकै हालतमा नेपाल विद्यार्थी सङ्घको एउटा काठमाडौँमा मात्रै
एउटा अब अर्को पोइन्टेड कुरा के छ भने तपाईँ यदि महामन्त्रीको रूपमा आउनु भएन तदर्थ समितिमा भने 32 वर्ष उमेर समूहभित्रै नै तदर्थ समिति निर्माण गरियो, तर तपाईँ महामन्त्रीमा पर्नु भएन भने स्वीकार्न तयार हुनुहुन्छ?
एकदम म त त्यो त यस्तो हो नि, प्रजातान्त्रिक पार्टीको नेतृत्व चाहिँ गर्छु भनेर हिँडेको मान्छेले तपाईँको हरेक खाले पार्टीका सबै खाले निर्णयहरूलाई चाहिँ सजिलै एक्सेप्ट गर्न सक्नुपर्छ। राजनीति एउटा लामो यात्रा हो होइन, यो यात्रामा कहिले छैन तपाईँको उकालो हिँड्नुपर्छ, कहिले तेर्सो बाटो हिँड्नुपर्छ, कहिले खोला तरेर हिँड्नुपर्छ होइन। राजनीति त एउटा चाहिँ सर लामो यात्रा हो नि, यसमा त तपाईँको 10 पटक लडिन्छ, जुरुक्क उठ्ने, फेरि आफ्नो शरीरमा लागेको धुलो टकटकाउने र फेरि चाहिँ मलाई केही पनि भएको छैन है भन्ने मानसिकता बोकेर फेरि आफ्नो राजनीतिक यात्रामा सरिक हुनुपर्छ। अब त्यो चिजलाई मलाई व्यक्तिगत रूपमा त म त्यसमा चाहिँ रेडी नै छु होइन। सबै राजनीतिमा सबै चिज प्राप्ति हुन्छ भन्ने कुरा पनि छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा पार्टी र पार्टीले बोकेको विचारलाई र नेपाल विद्यार्थी सङ्घको आफ्नो भूमिका, आफ्नो जिम्मेवारीलाई चाहिँ तपाईँको तदारुकताका साथमा हामीले प्रस्तुत गर्न सक्नु पर्यो। यो समाजमा नेपाल विद्यार्थी सङ्घले बोक्नुपर्ने मुद्दाहरू तमाम मुद्दाहरू छन्, ती तमाम मुद्दाहरूभन्दा चाहिँ आज नेपाल विद्यार्थी सङ्घ टाढा छ, यसलाई जोड्नु पर्यो क्या सर।
मुद्दा बोकेन, तर मुद्दा बोकेन, बोक्यो त केवल नेताको चाहिँ विचार बोक्यो, नेताको झोला बोक्यो भन्ने आरोप चाहिँ छ क्या तपाईँहरूले?
मुद्दा बोकेन, नेताको विचार मात्र, नेताको व्यक्तिगत स्वार्थ बोक्यो, नेताको व्यक्तिगत स्वार्थ बोक्यो, त्यो कुरामा चाहिँ हामी नै कन्भिन्स छौँ होइन। तपाईँको नेपाल विद्यार्थी सङ्घले नेताहरूको चाहिने तपाईँको पार्टीको विचार भन्दा
तपाईँ हेर्नुहोस् आज ताराजी, जिल्ला जिल्लामा नेपाल विद्यार्थी सङ्घको राजनीति गर्ने विद्यार्थी नेताहरू विभिन्न विद्यालयहरूमा गएर इकाइ कमिटी गठन गरिरहेका हुन्छन्, उनीहरू लोकतान्त्रिक विचारको आदान प्रदान गरिरहेका हुन्छन्, नेपाली कङ्ग्रेस र नेविसङ्घको इतिहास पढाइरहेका हुन्छन्।
हो हो हो
उनीहरू जीवन नै उनीहरू नेपाल विद्यार्थी सङ्घको एउटा त्यही कार्यक्रममा हिँडेर जीवनको एउटा ऊर्जाशील समय समाप्त गरिरहेका हुन्छन्। उनीहरू कहिले केन्द्रमा केन्द्रीय सदस्यदेखि लिएर तदर्थ समितिसम्म अथवा भनौँ नेविसङ्घको चाहिँ पदाधिकारीसम्म आएको देखिँदैन, जो कि केन्द्रमा बसेर नेताको चाप्लुसी गर्ने, नेताको दैलो धाउने व्यक्ति चाहिँ पदाधिकारी बनिरहेको हुन्छ, केन्द्रीय कमिटीमा आइरहेको हुन्छ।
आज त होइन, तपाईँले भनेका सबै कुराहरूमा म चाहिँ स्वतः नै कन्भिन्स छु सर। तपाईँले भने जस्तो त्यो तपाईँले जुन अहिले मुद्दा भन्नुभयो, जिल्लामा बसेर छैन सङ्गठन गर्ने, त्यहाँका क्याम्पसहरूमा जाने, माविमा जाने साथीभाइहरू छैन यो केन्द्रमा आएर चाहिने एक्सेस बनाउने कुरा सहज छैन। यो नेपाली कङ्ग्रेस पार्टी मात्रै होइन, नेपालका सबै राजनीतिक पार्टीहरूमा यही छ परिपाटी होइन। किनभने यहाँ कस्तो छ भने अब मैले अब आज म नेपाली कङ्ग्रेस पार्टीको कुनै सहमहामन्त्रीसँग बसेर चिया खाउँ न त उहाँसँग मेरा कुराहरू सुनाउँ अथवा उहाँको विचार सुनाउँ त भन्दा सम्भव छ मलाई होइन। पार्टीको महामन्त्रीसँग भेट्न सम्भव छ, उपसभापति सभापतिसँगै आफ्ना कुराहरू गर्न सम्भव छ। त्यहाँ कस्तो हुन्छ भने त अब यो चाहिँ राजधानी भयो होइन, यहाँ सबै खाले चाहिँ तपाईँको नेतादेखि लिएर सबै विचार समूहका होइन तपाईँको धारणा बोक्ने व्यक्तिहरूको चाहिँ एउटा यो बेग्लै खालको चाहिँ संसार छ। यसमा यहाँ बसेका मान्छेहरूले थोरै प्रायोरिटी पाउने कुरा त्यो चाहिँ छ सर। अब यसलाई पनि अब त्यही हेतुले चाहिँ राष्ट्रलाई सङ्घीयतामा लगेको छ होइन। सङ्घीय संरचना अनुसार पार्टीले पनि विधान बनाएको छ, त्यसले एड्रेस गर्ला भन्नु पऱ्यो होइन। अब यो विषयमा त अब जिल्लामा बस्ने साथीभाइहरूले पनि केन्द्रमा आउने सबै गतिविधिहरूमा जोडिने त्यो सबै कुराहरू चाहिँ नि तत्काल सम्भव नभए पनि अब सङ्घीयता यो संरचनामा गइसके पछाडि त्यो कुरा बिस्तारै क्रमशः हट्दै जान्छ भन्ने लाग्छ।
आज तपाईँसँग रमाइलो संवाद गर्ने अथवा भनौँ विद्यार्थी राजनीतिको विषयवस्तुका बारेमा संवाद गर्ने अवसर मिल्यो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
समग्रमा सर मैले अब यो नेपाल विद्यार्थी सङ्घमा अघि मैले थोरै कुरा जोड्न चाहेको थिएँ। 32 वर्षको उमेर हदबन्दी कति ठिक कति बेठिक भन्ने कुरा छैन, तपाईँको यो विचारको विषय छ। पहिला नेपाल विद्यार्थी सङ्घलाई 32 वर्ष लगाएर कमिटी बनाऊ, यसले कस्तो काम गर्छ त्यसका आधारमा, यसको गुण र दोषका आधारमा यसलाई चाहिँ नि तपाईँको प्रशंसा र यसको क्रिटिसाइज गर्ने कुरा पछि गरौँला। अब तपाईँको 32 वर्षभन्दा माथिका धेरै दाइ दिदीहरूको नेतृत्व हामीले देखिसक्यौँ होइन, उहाँहरूको नेतृत्वमा नेपाल विद्यार्थी
तर विडम्बना के छ भने नि, सभापति देउवाले सबैलाई समेटेर लाने भनेर भनिरहँदा संस्थापन इतर शेखर कोइरालाको नेतृत्वमा रहेको संस्थापन इतरको विद्यार्थी समूहहरूको दाल गल्छ त्यसमा?
त्यो समेटेर लानुपर्छ, त्यसमा कुरै छैन। दिवसजी सबैलाई समेटेर लाने कुरामा प्रश्नै छैन, सबैलाई समेटेर लानुपर्छ। एउटा नेपालीको
32 वर्षभन्दा माथिका पनि उमेर समूहका समेटेर लैजाने भन्ने प्रसङ्गमा।
हो यो पार्टीको चाहिँ एउटा दस्तावेज बनेको हुन्छ विधान, त्यसमा सबै खाले भावना समेटिएर एउटा दस्तावेज बनेको हुन्छ जसलाई हामीले विधान भन्छौँ। यसमा सबै खाले विचारधारा, सबै खाले 32 वर्ष मुनिका माथिका सबै खाले मान्छे समेटिनुपर्छ भन्ने कुरा हामी पनि छौँ, त्यो पक्षमा हामी पनि छौँ। तर ती नेविसङ्घमै समेट्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्दैन होइन। नेपाल विद्यार्थी सङ्घको 32 वर्षभन्दा माथिका दाइ दिदीहरूको धेरै नेतृत्वको धेरै कार्यकाल हामीले हेरिसक्यौँ होइन। उहाँहरूबाट पार्टी नेतृत्व सन्तुष्ट नभएर 32 वर्षको कुरा अहिले प्रसङ्ग चलिरहेको हो होइन। एकपटक 32 वर्ष मुनिका साथीभाइहरूलाई पनि चान्स दिउँ, यिनीहरूलाई पनि अवसर दिउँ र तपाईँको विद्यार्थीलाई एउटा फ्रेस चाहिने तपाईँको स्टुडेन्ट लिडर जसले चाहिँ नेपाल विद्यार्थी सङ्घको चाहिँ नेतृत्व गर्दै गर्दा विद्यार्थीको भावना बुझेर काम गरोस् भन्ने हेतुले यो पार्टीले निर्णय गरेको छ। अब यसलाई चाहिँ हामीले चाहिँ अब यो पार्टीले गरेको निर्णयका आधारमा हामीले आफ्ना विचारहरू दिनुपर्छ। अब व्यक्तिले कसले के भन्छ, कुन नेताले के भन्छ भन्ने पछाडि लाग्ने होइन, पार्टीले गरेको छ एउटा निर्णय, त्यो निर्णय अन्तर्गत हामीले काम गर्नुपर्छ। अब यहाँ अहिले प्रसङ्ग कस्तो चलेको छ भने सर, 32 वर्षको उमेर हदबन्दी चाहिने त 12औं महाधिवेशन पछाडि हो नि, अहिले त कहाँ 12, यो त तदर्थ समिति हो भनेको छ होइन। त्यस्तै तदर्थ कमिटी बनाऊ, अब यसले पनि अधिवेशन नगरिदिएला अरे, यो तदर्थ समितिले नै अधिवेशन नगरिदिएला अरे, अनि यसलाई पनि फाल्छौँ हामीले हो, 6 महिना पछाडि यो कमिटी पनि फाल्छौँ, अनि फेरि अर्को तदर्थ समिति बन्ने, अनि फेरि त्यति बेला पनि 12औं महाधिवेशनमा उमेर लाग्ने भनेर यो त श्रृङ्खला त दसौँवटा चाहिँ तदर्थ समिति बन्ने भयो, तर नि 32 वर्ष नलाग्ने भयो। यो त समस्याको समाधान भएन नि सर होइन। त्यो भएको कारणले गर्दा एकपटक 32 वर्ष मुनिका साथीभाइहरूलाई चाहिँ तपाईँको विद्यार्थीहरूको चाहिँ सेन्टिमेन्ट बुझ्ने नेता आओस् भन्ने हेतुले चाहिँ निर्णय गरेको हो भन्ने लाग्छ। 32 वर्ष मुनिका सबै आदरणीय दाई दिदीहरूलाई मेरो एकदमै चाहिने साष्टाङ्ग दण्डवत, मेरो चाहिने विनम्र अनुरोध छ, तपाईँहरूले पार्टीका अन्य चाहिने तपाईँको प्लेटफर्महरूमा चाहिँ
यदि 32 वर्ष माथि उमेर समूहकालाई पनि समेटेर लाने भनेर प्रधानमन्त्री देउवाले भन्नुभयो भने तपाईँहरू विरोध गर्नुहुन्छ,
पार्टीले निर्णय
सङ्घर्ष गर्नुहुन्छ पार्टीका निर्णय विरुद्ध? त्यो क्षमता छ, त्यो दम छ तपाईँहरूसँग?
त्यो त हामीले आफ्नो कुराहरू गर्छौँ नै होइन। अब पार्टीका नेताहरूले कसरी चाहिँ नि काम गर्नुहुन्छ त्यसका आधारमा हामीले हेरौँ होइन। अब पार्टी नेतृत्वको विरुद्धमै जाने भन्ने कुरा चाहिँ नि जानै असम्भव भन्ने कुरा पनि होइन। इतिहासमा धेरै पटक पार्टी नेतृत्वले गलत गर्दा चाहिँ नि तपाईँको चाहिँ के भन्छ खबरदारी गर्ने काम नेपाल विद्यार्थी सङ्घले गरेकै छ। अब हामीले आफ्नो तर्फबाट 32 वर्ष लाग्नुपर्छ भन्ने कुरामा जोडतोडका साथमा लाग्छौँ। यो कुरा हाम्रो अन्तिम समयसम्म रहिरहन्छ।
हुन्छ, तपाईँसँग अमूल्य समय दिनुभयो, तपाईँसँग संवाद गर्ने अवसर मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।